Welcome back to my another video. So आजको भिडियोमा चाहिँ म तपाईँलाई कुनै पनि फोटोको ब्याकग्राउन्ड रिमुभ गरेर अर्को ब्याकग्राउन्डमा आफ्नो फोटो कसरी हाल्न सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईँले गुगल ओपन गर्नुपर्ने हुन्छ। गुगल ओपन गरिसकेपछि तपाईँले यहाँबाट बिजी रिमुभ भनेर सर्च गर्नुपर्ने हुन्छ। बिजी रिमुभ भनेर सर्च गरिसकेपछि तपाईँले यहाँ रिमुभ बिजी एआई भनेर देख्न सक्नुहुनेछ। सिम्पल त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले अपलोड इमेज भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पल त्यसलाई क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो कुन फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ सिम्पली त्यसलाई चुज गर्नुहोला। मैले चाहिँ सिम्पली यो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न चाहेँ, सो यसलाई चुज गरेँ। यसलाई चुज गरिसकेपछि चाहिँ तपाईँहरूको अगाडि चाहिँ केही समय इन्टरफेस लिन्छ, केही समय लोडिङ लिन्छ होइन। लोडिङ लिइसकेपछि चाहिँ तपाईँहरूको ब्याकग्राउन्ड चाहिँ यसरी रिमुभ भएर बस्छ। सो तपाईँले सिम्पली डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको यो चाहिँ यहाँ डाउनलोड भयो होइन, फोटो चाहिँ डाउनलोड भइसक्यो। सिम्पली तपाईँले अब रिमुभ भइसकेपछि पिक्सल्याब एपलाई ओपन गर्नुपर्ने हुन्छ। पिक्सल्याब एपलाई ओपन गरिसकेपछि चाहिँ तपाईँले सिम्पली यसमा गएर पहिला सुरु चाहिँ ब्याकग्राउन्ड हाल्नु होला। फ्रम ग्यालरी भन्ने अप्सन देख्न सक्नुहुनेछ। सिम्पली त्यसमा क्लिक गरेर आफ्नो फोटोमा कुन ब्याकग्राउन्ड हाल्न चाहनुहुन्छ सिम्पल त्यो फोटोको ब्याकग्राउन्ड हाल्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ बिचमा एउटा अप्सन देख्न सक्नुहुनेछ। सिम्पल त्यसमा क्लिक गरेर एक्सपोर्ट भन्ने अप्सन देख्न सक्नुहुनेछ। सिम्पल त्यहाँ गएर आफ्नो फोटोलाई चुज गर्नु होला। फोटोलाई चुज गरिसकेपछि तपाईँले फोटोलाई एडजस्ट गरेर सिम्पली राख्न सक्नुहुनेछ। यसको स्याडो पनि थोरै अन गर्नु होला। सो गाइज तपाईँहरू हेर्न सक्नुहुनेछ हाम्रो फोटो चाहिँ रेडी भइसकेको छ होइन, ब्याकग्राउन्ड चेन्ज गरेर। सो यही नै हो गाइज आजको भिडियोमा चाहिँ। भिडियो अलिकति पनि राम्रो लाग्छ, हेल्पफुल लाग्छ भने चाहिँ नि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। Thanks for watching.